हाम्रो यहाँ नेपालमा त फ्युचर छैन, देखिसक्यो। तपाईँले यहाँ फोहोर पालेपछि यो ठाउँमा पनि हाम्रो फ्युचर हुँदैन। हामीले न खेती किसानी गर्न सक्छौँ, न कुखुरा पालन गर्न सक्छौँ, हाम्रो केही कुरामा फ्युचर हुँदैन, हामीले बिजनेस पनि गर्न सक्दैनौँ। अब म अहिले बिबिए पढ्दैछु, बिबिए पढेपछि मेरो प्लान भनेको बिजनेस गर्ने हो। बिजनेस गर्नलाई मेरो पैतृक सम्पत्तिबाट ऋण ननिकालिकन मैले बिजनेस गर्न सक्दिनँ। एक, यो बिक्दैन, दोस्रो ब्याङ्कले हामीलाई भ्यालुएसन दिँदैन, भ्यालुएसन नदिएपछि हामीले लोन कहाँबाट लिने, कसरी हामीले बिजनेस गर्ने, कसरी हामी अगाडि बढ्ने? हामीलाई राज्यले देखि लिएर महानगर सबैले ढाँटेर यसरी झुलाइरहेको छ। अगाडिदेखिबाट हाम्रो बादेखि झुलेर आएको हुन्, हामी पनि झुले। अबको दिनमा यहाँ फोहोर फाल्नु अघि हामीभन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि फोहोर आउँछ। होइन, आएर बन्दुक हान्छ भने नि हानोस्, एकजना म मात्रै सबै उठ्छन्। अहिले यहाँ म मात्र बोले सुनेर भोलि सब उठ्छन्। यहाँ अरूको के भइरहेको छ भने यहाँ गुट बनाइरहेको छ है, जनतालाई नै भाँडिरहेको छ। यहाँ कसले खेलिरहेको छ त्यो मलाई थाहा भएन। गुटबन्दी, जनता जनता भिडाउने अनि यहाँ फोहोर बहिलाउने फुस्लाउने, एक दिन खनाउने, दुई दिन खनाउने, 7 दिन खनाउने अनि खनाउने, त्यो सोच्या छ महानगरले र सहरी विकास राज्य मन्त्रालयले र यहाँका त्यो खाने टाउकेहरूले, त्यो फोहोरमाथिका झिँगा टाउकेहरू छन् नि जो जो त्यो खान्छु भनेर भोलि सोधेका छन् भने तिनीहरूलाई कि मारिन्छ कि आफू मरिन्छ।
खबरदार,
त्यो
फोहोरका दलालहरूको खबरदार है।
दलालहरूलाई खबरदार, यही भन्न चाहन्छु। धन्यवाद।
प्लिज प्लिज, ल बोल्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ, प्लिज।
एकछिन एकछिन एकछिन
बोल्न पाइन्छ, बोल्न पाइन्छ नि त, बोल्न पाइन्छ, बोल्न पाइहालिन्छ। मै सोध्छु नि त, मै सोध्छु त, मै छु त, म छु त, म छु, म बोल्नु दिन्छु, म दिन्छु नि त बोल्न, म दिन्छु नि त बोल्न,
देशको अधिकार हो, बोल्न पाइँदैन हामीले। गुन्डा
बोल्न नपाइने भन्ने खोजेर नालीमा गाड, खोजेर नालीमा गाड त बोल्न नपाउने भन्ने मान्छेलाई जनताले बोल्न पाउँदैन।
म दिन्छु नि त बोल्न।
खोजेर नालीमा गाड,
माइक त मसँग छ नि त, माइक मसँग छ नि त, मैले हो नि त बोल्न दिने।
बोल्न नदिने किन?
बोल्न पाउँछ, कसले पाउँदैन भने हामी छौँ नि।
पाउँछ पाउँछ।
पक्नुहोस् न, तपाईहरुले के बुझ्न पर्ने हुन्छ भने शान्तिपूर्ण ढङ्गले एकैछिन म एउटा उदाहरण दिएर अनि हाम्रो तर्फ तपाईहरुको ध्यान आकर्षण गर्छु। म के एकछिन है, म के ध्यान आकर्षण गर्छु भने ब्रिटिस साम्राज्यले भारतमा 300 वर्ष राज्य गर्दाखेरि भारतीय जनताहरूले चुइक्क नबोलिकन सडकमा बसेर साना नानीहरूले गरेको युद्धबाट सम्पूर्ण तपाईँको चाहिँ मिसाइलहरू, हात हतियारहरू, पोटासियम साइनाइडहरू उसले बोकेर ब्ल्याक्सीको खाडीमा लगेको इतिहास नगरपालिकाको मेयर र उपमेयरले बुझ्न जरुरी छ। त्यसो भएको हुनाले म एउटा कुरो के चाहन्छु भने पक्नुहोस्, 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 पक्नुहोस्। म के चाहन्छु भने हाम्रो आन्दोलन आम रूपमा धादिङ नुवाकोटका समग्र दुनियाँको जिन्दगीसँग गाँसिएको हुनाले हामीले नेपाल सरकारले सबै कुराहरू हामीले गरेका छौँ, होइन? त्यो प्रस्ताव म कुरा गर्छु, मेरो जन्मेको ठाउँ हो, म कुरा गर्छु, पक्नुहोस्, म जन्मेको ठाउँ हो, म कुरा गर्छु, मैले पाउँछु।
उता प्यानिङ गर्नु,
तपाईँ यहाँ आउनु, तपाईँ
माथिबाट खिच्नुहोस् उता।
आउनु, यहाँ आउनु, यहाँ आउनु, तपाईँ आउनु
त्यसो हो भने एउटा कुरा माग थपिएको छ, आजबाट एउटा माग थपिएको छ।
यो मान्छे तपाईँ।
तीन पिप्लेबाट यहाँसम्मको सम्पूर्ण बाटाको जमिन, बाटाको चाहिँ तपाईँको चाहिँ पैसा नेपाली नागरिकलाई नगरपालिकाले भुक्तानी नगरेसम्म आजैका दिनबाट कुनै पनि फोहोर मैला बोकेको गाडी तीन पिप्लेबाट यता आउने छैन। त्यसकारणले हाम्रा माग पुरा नभएसम्म, मन्त्री परिषदले दिएका कुराहरू पुरा नगरेसम्म हाम्रो आन्दोलन जारी रहेको कुरो घोषणा गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। म आन्दोलन गरेरै छोड्छु, जितेरै छोड्छु, म गराएरै छोड्छु।
अब नदिनु।
यो औपचारिक भ्रमण अहिले आउनु भएको छ, अनौपचारिक रूपमा उहाँहरू आएर यहाँको समस्या हेरिसक्नु भएको छ। त्यसैले जो कोहीले पनि यहाँ चाहिँ सबै कुरो व्याख्या गरिराख्नुभन्दा उहाँहरूले समस्या कसरी हल गर्ने हो त्यो कुरो उहाँले व्यक्त गर्नुहुन्छ। हामी समयको सबैजना पाबन्दीमा छौँ, समयको एकदम चापाचापमा छौँ। समस्या दोहोऱ्याइ दोहोऱ्याइ एउटै विषयलाई सयौँ मान्छेले बोल्नुभन्दा सबै उहाँहरूलाई पनि त्यो समस्याको विषयमा थाहा भइसकेको छ। उहाँहरूले त्यो हलको विषय के हो उहाँहरूबाट नै हामी सुन्न चाहन्छौँ। त्यही भएर तपाईँहरूले शान्त भएर सुनिदिनु हुन अनि म विनम्र अनुरोध गरेँ। उहाँहरूले बोलेको र उहाँहरूले चाहिँ समस्या हल गर्न खोजेको चित्त बुझेन भने त्यसपछि फेरि छलफल गरौँला। हस्, राखिदिनुहोस्।
नमस्कार सबैजनालाई, धन्यवाद छ सबैजना आउनुभयो। र यो आज हामी यहाँ आउनुको मुख्य कारण भन्नु पनि तपाईहरुको आवाज सुन्नको लागि नै हो, तपाईहरुको समस्या, वस्तुगत स्थिति र तपाईहरुको समस्या सुन्नको लागि नै हो। योभन्दा अगाडि पनि यहाँका जनप्रतिनिधिहरूसँग हामीले कक्षमा बसेर, कार्यकक्षमा बसेर हामीले कुरा गरिसकेका छौँ केही तहको, र त्यो सँगसँगै हामीले यहाँ आउनु भनेको नै तपाईहरुसँग भेटेर तपाईहरुको समस्या सुन्नको लागि नै आएका छौँ। बिहानदेखि हामी तपाईहरुको कुरा पनि सुनि नै रहेका छौँ र विशेष गरी हामीले फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा नै रहेर हामीले काम गरिरहेका छौँ। आज हाम्रो पाँचौँ दिन र आजसम्म हामीले डे वानदेखि, पहिलो दिनदेखि आजसम्म विशेष ध्यान र प्राथमिकताको रूपमा राखेको नै फोहोर मैला व्यवस्थापन हो। यसको लागि हामीले महानगरपालिकाले गर्नुपर्ने हरेक तहका सरकारसँग गर्नुपर्ने समन्वय सहकार्यका लागि पनि हामीले केही कामहरू अगाडि बढाइसकेका छौँ, जुन तपाईँहरूले मिडियामा, न्युजबाट पनि थाहा पाइ नै सक्नु भएको छ। र त्यति मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकाभित्र पनि हामीले फोहोर मैला व्यवस्थापनको लागि कार्य समिति, कार्यदल पनि बनाएका छौँ, जसले गर्दाखेरि यो आज समस्या समाधान भयो, फेरि एक हप्तापछि, एक महिनापछि नआओस्, सस्टेनेबल दीर्घकालीन रूपमा, दिगो रूपमा यसको समाधान हामीले खोज्नको लागि पहल गरिरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ। र सँगसँगै आज हामीले तपाईँहरूको कुराहरू सुनिसकेका छौँ र यो मागहरूको कुरा सुनिसकेका छौँ, कति कुराहरू हामीले लिखितम रूपमा पनि लेखिरहेका छौँ र यो तपाईँहरू सबैजनाको आवाज बनेर जनप्रतिनिधिहरूले पनि यो समस्याको कुराहरू त राख्नु नै भएको हो र समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा राखेको छ। समन्वय सहकार्य गर्नुपर्ने हरेक तहका सरकारहरूसँग हामीले गरिरहेका छौँ र त्यसको साथसाथै अब हामीले पनि केही टाइमलाइनहरू बनाएका छौँ, तपाईँहरूले पनि त्यही नै सुन्न खोज्न भएको छ र त्यो कुराहरू मेयरज्यूले भन्नुहुनेछ।
नमस्कार। यसपालि चाहिँ तेस्रोचोटि आउँदैछु म यो बञ्चायत डाँडा सिसडोल। एकचोटि चाहिँ पहिला नै आएको थिएँ। पहिला चाहिँ आउँदाखेरि खास के हो कुरा होइन, तपाईँको लिखित रूपमा धेरै कुरा हुन्छ, भिडियोमा हुन्छ, फोनमा भन्दा एउटा हुन्छ, तर साँच्चीकै हेर्दा अर्को हुन्छ भनेर चाहिँ हामीले यहीँ आएर अध्ययन गर्न खोजेका हौँ। अनि अस्ति एक चरणको कुरा भयो, त्यो पछाडि अहिले चाहिँ त्यो बेला बहाली भएको थिएन, अहिले बहाली भएर आयौँ। आज म छोटोमा चाहिँ के भनिदिन्छु भन्दाखेरि दुई तिनवटा समस्या थियो। जस्तै सुरुको समस्या भनौँ, त्यो सडक विभागबाट बन्ने बाटो जुन 7 वर्ष पुरानो टेन्डर थियो, त्यो टेन्डर खारिज भयो, नयाँमा जाने भयो है। त्यो सडक विभागले नयाँ टेन्डरिङ गर्दैछ, त्यो पुरानो टेन्डर खारिज भयो। अनि तिनपिप्लेदेखि यहाँसम्मको 12.5 किलोमिटरको लागि चाहिँ आज खुल्दैछ बुक, भनेको 7 दिनको म्याद सकिसक्यो, आज एकजनालाई टेन्डर पर्छ, कसलाई पर्छ भन्ने कुरा त्यो खुलेपछि थाहा हुन्छ। उहाँहरूले चाहिँ 3 महिनाभित्रदेखि भित्र चाहिँ तिनपिप्लेदेखि यहाँको बाटो बनाउनुहुन्छ। त्यसको निगरानी सहरीले पनि गर्छ, हामीले पनि गर्छौँ। हामीले चाहिँ किन गर्नुपर्छ यो जस्तो लाग्छ भन्दाखेरि यो सबैको समस्या भएर सडक विभागलाई हामीले त्यत्तिकै छोडेर हामीले निगरानी नगर्ने भन्ने कुरा हुँदैन। 3 महिनाभित्र बनाउने भनेको चिजलाई 3 महिनाभित्र बन्नको लागि चाहिँ हामीले पहल गर्छौँ। त्यहाँबाट अलिक अगाडि आऊँ, अब सिसडोलको कुरा भयो। सिसडोलको लागि चाहिँ हामीले सधैँ भनिरहेका थियौँ के भन्दाखेरि यो सबै अब भनौँ न महानगरपालिका होला, सबै पालिका, हामीले चाहिँ के पाप गऱ्यौँ भन्दाखेरि फोहोरलाई छुट्याएनौँ। फोहोरलाई हाम्रो 5 मिनटको पापले गर्दाखेरि यहाँनिर मान्छे मरिरहेको छ, क्यान्सर भयो, मान्छेहरूले यत्रो शोक भोग्नु परेको छ, बस्न लायक छैन, त्यसको समाधान हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले केमिकल एक्सपेरिमेन्ट गरिरहेको थियौँ। एउटा केमिकल रहेछ, हाम्रो खड्कजी हुनुहुन्छ, उहाँको उमेर 75 वर्ष, उहाँले चाहिँ आजीवन यही सम्बन्धी अध्ययन गर्नुहुँदो रहेछ।
त्यो फोहोरमा त्यो केमिकल ब्याक्टेरिया जस्तै हुन्छ, त्यो राखेपछि 2 घन्टामा गन्ध जाँदो रहेछ होइन। सुरुमा त विश्वास लागेन हामीलाई पनि, हुन्छ कि होइन भनेर, अनि त्यो गरेर हेऱ्यौँ। आज चाहिँ एकचोटि बच्चालामा पनि त्यो गरेर हेर्दैछौँ, बच्चालाको एकदमै दुर्गन्धित हुन्छ। त्यो फोहोरलाई चाहिँ भनौँ न दुर्गन्ध जाने बनाउन सक्छ भने पक्कै पनि सिसडोलमा पनि त्यो राख्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसको लागि 10 दिन समय लाग्छ। 10 दिन समयमा चाहिँ त्यहाँको दुर्गन्ध चाहिँ पुरै न्यून गर्न सकिन्छ। त्यहाँपछि त्यसलाई क्यापिङ गरेर त्यसलाई चाहिँ इन्पर्फेक्ट त्यो प्वाल नपर्ने खालको चिजले कभर गरेर ड्रिल गरेर ग्यास निकाल्ने हो त्यसको, किनभने त्यो ग्यास निकालिनुपर्छ। ग्यास निकालिएन भने त्यो जम्मा भएर भोलि पड्किएला के होला, त्यो ग्यास निकालेर त्यसलाई उपभोग पनि गर्न सकिन्छ। किनभने त्यहाँ पनि एउटा भनौँ न त्यहाँको फोहोरलाई व्यवस्थापन गरेर ग्यास र त्यहाँको अरू र मेटेरियललाई पनि प्रयोग गर्न सकिन्छ। त्यसलाई त्यो व्यवस्थापन क्यापिङ गरिसकेपछि त्यहाँ गार्डन राख्नलाई चाहिँ अब 3 महिनादेखि 6 महिना कति समय लाग्छ, त्यो धेरै समय पनि लाग्दैन। अहिलेको समस्या भनेको नगराउनु पर्यो, त्यो नगराउने भएपछि त्यो काम गर्नलाई तपाईँहरूले पनि खासै अब 3 महिनाको ठाउँमा 4 महिना लाग्यो भने पनि तपाईँहरूलाई पनि समस्या नपर्ने कुरा हो। त्यहाँ पछाडि अब बञ्चरे डाँडामा यहाँनिर चाहिँ यो डम्पिङ साइटभन्दा पनि यो अत्याधुनिक भनिएको थियो, अत्याधुनिक के हो भनेर हिजो हामी सहरी विकास मन्त्रालय पनि गएको थियौँ। मन्त्रीज्यू लगायत 25 जना 20-25 जना हुनुहुन्थ्यो त्यहाँका विज्ञहरू, उहाँहरूसँग डिटेल ल्याएको छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँनिर खासमा आउनुपर्ने चाहिँ इनअर्ग्यानिक फोहोर मात्रै हो, अहिलेको लागि जम्मा भएको अर्ग्यानिक पनि आएको भएर चाहिँ त्यो यो दुइटै मिक्स छ। अहिले मिक्सलाई जुन त्यहाँ लिचेट हुन्छ त्यसलाई चाहिँ पम्पको आधारमा साइक्लिङ गर्दै यसलाई चाहिँ उ गर्ने हो। यसलाई चाहिँ अनि माथि 15 सेन्टिमिटरको माटो क्यापिङ गर्दाखेरि यो चाहिँ हुनुपर्ने थियोरिटिकली चाहिँ दुर्गन्धित नहुनुपर्ने ठाउँ हो होइन, यहाँ चाहिँ गन्ध नआउनुपर्ने छ टेक्निकली। त्यसको लागि चाहिँ अर्को कुरा भन्दाखेरि यसलाई चाहिँ त्यो माथि क्यापिङ गर्दै गएपछि यो सेटल हुँदै जान्छ। अर्को यसको दुर्गन्धले असर पर्ने कुरालाई चाहिँ अध्ययन गराउनुपर्छ। यसको लागि हाम्रो अहिले भर्खरै 4-5 दिन भयो, 4-5 दिनमा चाहिँ अध्ययन पुरै यसको वरिपरि कति चाहिँ वर्गीकरण गर्नु पऱ्यो नि, जुन तपाईँहरूले भनिराख्नु भएको छ यो ठाउँको वर्गीकरण गर्नु पऱ्यो, यतिसम्म कति असर पर्छ, त्यहाँभन्दा माथि कति असर पर्छ, त्यो भनेको यहीँ माथि जीआइएस म्यापिङ गरेर गर्ने चिज होइन। यहाँनिर साँच्चीकै फोहोर राखिसकेपछि चाहिँ तपाईँको एयर क्वालिटी चेक, माटो क्वालिटी चेक, पानीको क्वालिटी चेक गरेर चाहिँ वर्गीकरण गर्ने हो, जुन चाहिँ त्यहाँ फोहोर राखिसकेपछि मात्रै प्र्याक्टिकली गर्नुपर्छ। त्यो भनेको त्यहाँ भइसकेपछि गर्ने चिज हो, नभइकन गरियो भने गलत पनि हुनसक्छ। नभइकन अहिले त्यो लिखित रूपमा गरेर ड्रइङ पल्टाएर कोरेर यति भनौँला, भरे अलिक ठुलो ठाउँ पो होला कि होइन, अथवा सानो ठाउँ पो होला कि होइन, त्यसको लागि चाहिँ अध्ययन गर्नलाई समय लाग्छ। त्यसको लागि पनि हामीले अध्ययन टोली महानगरपालिकाको पनि हुन्छ, सहरीको पनि हुन्छ, अनि कम्बाइन्ड रूपमा नास्टले पनि गर्न सक्छ, हामी महानगर पनि गर्न सक्ने क्षमतामा छौँ। अहिलेको लागि महानगरले हो यो फोहोर व्यवस्थापन गर्ने, सहरीले छोडिसक्यो। अब अहिलेलाई हामीले भन्न सकिने कुरा चाहिँ बाटोको भनिहाल्यौँ, 3 महिनाको उहाँलाई टेन्डर पर्छ, त्यसको लागि अनि जनप्रतिनिधि मार्फत हामीले कुराहरू पनि गरिसकेका छौँ। अहिले हामी प्रतिबद्धता चाहिँ के दिन सक्छौँ महानगरले भन्दाखेरि महानगरले चाहिँ सहकार्य गरेर अथवा आफै एक्लै चाहिँ सिसडोलको दुर्गन्ध हटाउने काम गर्छ, त्यहाँनिरको क्यापिङ गरेर पुरै क्लोजर भनिन्छ नि, त्यो त अब बन्द गर्नु पऱ्यो नि त, त्यहाँ बन्द गरेर त्यहाँनिर उर्वरा शक्ति बढाउनु पऱ्यो, त्यो काम महानगरले गर्छ। यहाँनिरको फोहोर व्यवस्थापन, यहाँनिर कम्प्याक्सन, त्यहाँनिर माटो लाउने, त्यहाँनिर त्यसको यो सर्कुलेसन गर्ने, त्यहाँनिर मोटर राख्ने, त्यो काम ठेकदारबाट भइसकेपछि महानगरले नै यसलाई चाहिँ सबै सञ्चालन गर्छ। र अरू कुरा तपाईँहरूलाई जुन सरकारप्रतिको अविश्वास छ त्यो म प्रति चाहिँ नगरिदिनु होला, किनभने हामीले प्रधानमन्त्री भेट्यौँ, मन्त्रीहरू भेट्यौँ, यही विषयमा भेट्यौँ। महानगरपालिकाको अरू हजारौँ समस्या थिए, त्यो समस्या सबै साइड लाएर सुरुमा चाहिँ यहाँको समस्या समाधान नभएसम्म महानगरको समस्यामा पस्दै पस्दैनौँ भनेर छोडेर राखिरहेछौँ। त्यो भनेको चाहिँ मैले चाहिँ तपाईँहरूलाई प्रतिबद्धता देखाएको, त्यसको लागि तपाईँहरूले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बञ्चरे डाँडाको यो चाहिँ अहिलेको लागि टेम्पोरेरीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौँ त्यो चाहिँ खोलिसकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै र घर घरमा चाहिँ यो फोहोर घरैबाट छुट्टिनु पर्यो भन्नको लागि जनचेतना फैलाउनु पर्छ, त्यो चाहिँ महानगरपालिकाले गर्छ, त्यसको लागि चाहिँ मै प्रतिबद्ध छु। त्यो अरू मन्त्रालयले गरोस् नगरोस्, सहरीले गरोस् नगरोस्, महानगरले गर्छ है त। यति हो कुरा। ल धन्यवाद।
यसो मेयरज्यू, कुरो अलिक क्लियर आएन। यसो एकछिन, हेलो, मैले राख्दैछु कुरो, म राख्दैछु।
भेरिफाई गर्नलाई अध्ययन टोली अहिले भर्खर 3 वर्षको कुरा होइन, 3 महिना भने हो। एकछिन एकछिन,
एउटा एउटा पालै पालै बोलाउन, एक एकजनाले पालै पालो बोल।
ल्याउने तपाईँहरूलाई आफूलाई सजिलो गर्नको लागि।
बाटोको।
यहाँ अरू खै तपाईँको अहिलेको चाहिँ
अरू महानगरमा यस्तो
हामी यो ठाउँमा रहेन भने यो बाटो केलाई चाहियो हामीलाई?
यत्रो चाहिँ सहमति गरेको अब
स्वास्थ्य केलाई चाहियो?
होइन, सुन्नुहोस्, 18 महिनालाई भनेर फ्यालेको फोहोर 18 वर्ष फ्याल्यो भने त्यहाँ पनि त्यस्तो ल हेर्नुहोस्, एउटा माटोले पनि पुरिया छैन।
होइन, तपाईँले के कुरा गर्नुभयो? फोहोर ल्याउने बाटोले एउटा टेन्डर फुटेर 3 महिना 7 दिनमा भन्नुभयो है। तपाईँहरूलाई फोहोर ल्याउने बाटो तपाईँहरूको समस्या, यहाँ फोहोर फाल्ने काठमाडौँको फोहोर ल्याएर फाल्ने समस्या तपाईँहरूको समस्या, काठमाडौँ महानगरपालिकाको समस्या, यहाँको समस्या समाधान कहाँनिर भयो त?
अनि यहाँको जनताले के अहिलेसम्म के सुविधा पाएको छन्?
एकछिन भन्नु। तपाईँहरूले यहाँ चाहिँ कति सयको हस्पिटल बनाएको थियो खै सिटोलमा, खोइ त्यसको टेन्डर खुलाउनु भएको? यो माथिको बाटोको हालत के छ तपाईँहरूले हेर्नु भएको छ?
सबै भनिसक्नु अनि म भन्छु। ल,
माथिको बाटोको हालत के छ? यहाँको दुर्गन्ध तपाईँले त्यहाँ क्यापिङ गर्ने भन्नुभयो, ठिक छ, क्यापिङ गर्नुहुन्छ तपाईँहरूले, कति समयमा गर्नुहुन्छ? टाइम लाग्छ।
मैले एउटा कुरो अर्को हजुरलाई ठ्याक्कै राखेँ। हजुरले जुन नास्टले एउटा प्रतिवेदन दिएको छ, नास्टले दिएको प्रतिवेदनको आधारमा तपाईँले यो चाहिँ यसको जुन अब यो हाम्रो बञ्चरे डाँडामा जुन फोहोर झर्छ त्यसको आधारमा एउटा प्रभावित क्षेत्रको जुन रेखाङ्कन छ त्यो प्रतिवेदन तपाईँहरू 3 महिना 6 महिना 7 महिना भनेर कहाँबाट हुन्छ? त्यो त तपाईँहरू एउटा टोली बनाएर त्यो नास्टको प्रतिवेदन बनाएर हामीलाई यदि चाहिँ दिनुभयो भनेर हाम्रो अब यति एरिया चाहिँ हामी गर्न सक्छौँ। राज्यको सिस्टम यो हो, यो विधिले हाम्रो पुरानो सिसडोलको चाहिँ फोहोर फ्याँकेको ठाउँको यो व्यवस्थापन गर्छौँ, त्यसको दीर्घकालीन समाधान गर्नु पऱ्यो नि त। फोहोर फ्याँकेर मात्र सिसडोल त छोड्न मिलेन। त्यसपछि यो ठाउँको गर्छौँ। यो ठाउँको अहिलेको हामीहरूको यहाँ चाहिँ कागती गाउँदेखि लिएर गएर यो नुवाकोट र धादिङको अधिकांश ठाउँमा गुठीका जग्गाहरू छ। यो गुठी जग्गाहरूको विषयमा सम्बोधन गर्न मेयर साहबको के छ? हामीलाई तपाईँको त्यो जवाफ प्रष्ट चाहिन्छ। तपाईँको मात्र होइन, हामीलाई रामकुमारी झाँक्री लगायतका चाहिँ नेतृत्वले गर्दाखेरिमा यहाँ हाम्रो अहिलेको यो जुन यो आन्दोलित छ यो समुदाय, यसको विषयमा हजुरहरूले एउटा स्पष्ट दिनु पर्यो। हाम्रो त्यो चाहिँ त्यो मन्त्री परिषदले गरेको निर्णयमा चाहिँ 10% यहाँको चाहिँ जग्गा धनीलाई र 90% चाहिँ के अरे 10% चाहिँ राज्यलाई, 90% चाहिँ उसलाई दिने भन्ने छ। त्यसको विषयमा गुठी जग्गाको विषयमा के छ तपाईँहरूको सोच? र अहिले भएका नुवाकोट र धादिङका प्रभावित क्षेत्र त्यो बाटाघाटाको विषयमा यो बजेटमा आउँछ भनेको थियो पैसा, त्यसमा कहाँ कहाँ कति पैसाहरू आयो, कहाँ कहाँ शिक्षा क्षेत्रमा तपाईँले कुन कुन स्कुलमा लगानी गर्नुभयो, कहाँ कहाँ गर्नुभयो, त्यसको हामीलाई डाटा चाहियो मेयर साहब। र अर्को कुरो भनेको अहिले हाम्रो अब अर्को कुरो भनेको हामी अहिले तपाईँको यो फोहोर ल्याउने समयमा म त्यो बेलामा 5 क्लासमा पढ्थेँ, म त्यो 5 क्लासमा पढ्ने विद्यार्थी थिएँ।
डाटा लिखित रूपमा चाहियो, मौखिक रूपमा होइन।
त्यो बेलामा हामीले ताली बजाएर लड्डु खाएर मेयर साहब हामी गाउँबाट स्कुलदेखि गएर लड्डु खाएर लिएर आएको फोहोरलाई आज हामी तपाईँ एउटा अहिले चाहिँ स्वतन्त्रबाट चाहिँ यो निर्वाचित हुनुभएको छ, यो गर्वको विषय हो। र यहाँको मान्छेहरूले तपाईँलाई कसैले पनि यहाँ चाहिँ विश्वासदेखि लिएर गएर श्रीराम ढुङ्गाना, सनद उप्रेती लगायत सम्पूर्णले तपाईँलाई सबै लगायत हाम्रो नुवाकोट धादिङले तपाईँलाई सहयोगै गर्ने हो। तपाईँले हामीलाई सद्भाव देखाउनु भयो भने हामी तपाईँलाई इतिहासमा सक्सेस बनाउने एउटा डम्पिङ साइट पनि हो। त्यो कारणले गर्दा अर्को कुरो भनेको हाम्रो एउटा अर्को के छ भने हामी नुवाकोट धादिङका यत्रा मान्छेहरू यति प्रभावित भएर हामी यहाँ कति तडपिएर मरिरहेका छौँ। हामीहरूको कति तपाईँ हेर्नु होला, एउटा डाटा हेर्नुहोस्, क्यान्सरको डाटा हेर्नुहुन्छ भने नुवाकोट र धादिङमा जति यो क्षेत्रको क्यान्सरको डाटा अन्त काहीँ पनि छैन। स्वयं हाम्रो अहिले यहाँ पाँडेजी आउनु भएको छ, उहाँको आमा पनि यही प्रकारको स्लो पोइजन क्यान्सरको कारणले मर्नुभएको हो। र त्यो कारणले गर्दाखेरिमा हाम्रो अर्को कुरा भनेको अहिले स्थानीय रोजगारीका कुराहरू छ। राज्यले यत्रो लगानी गरिरहेको छ, हाम्रो ठाउँमा लिएर आएर फ्याँकिरहेको छ। तपाईँको महानगरको चाहिँ नगरवासी र हामीमा के फरक छ? तपाईँले राज्यले चाहिँ फोहोर त्यहाँको फोहोर ल्याएर यहाँ फ्याँकिरहेको छ भने हामीलाई पनि महानगरको नागरिक सरह सोचेर तपाईँले यहाँको विषयमा व्यवस्थापन गर्नुपर्छ। र हामीलाई मिनिमम हामीलाई तपाईँहरूले यो 200देखि 300 400 कति सक्नुहुन्छ? काठमाडौँका हस्पिटलहरू छन्, त्यसपछि गएर नगरपालिका यत्रो 40 42वटा 50वटा काठमाडौँ ललितपुर भक्तपुरका छन्, त्यहाँ कमसेकम हाम्रा मान्छेहरू अध्यक्ष दक्ष जस्तो खालको जनशक्ति छ, हुन सक्नुहुन्छ यहाँ डाक्टर इन्जिनियरदेखि सबै खालका मान्छेहरू हुनुहुन्छ। त्यस्तो खालको मान्छेहरूलाई प्रभावित अति प्रभावितको आधारमा रोजगारीको व्यवस्थापन गर्नुहोस् भन्ने विषयमा हामीले माग राखेको मेयर साहब। धन्यवाद, नमस्ते। म श्रीहरि ढकाल।
अब मेरो एउटा कुरा है, एउटा लास्ट सुनिदिनु गर्दैखेरिमा त्यो सिसिडोलमा फोहोर झारेर यहाँ चाहिँ नि यो जग्गा चाहिँ अधिग्रहण गर्दै गर्दाखेरिमा यहाँ आउने फोहोर चाहिँ उद्योगको रूपमा आउँछ, यो फोहोर मैला आउने होइन, यहाँ उद्योग आउने हो भनेको थियो। अहिले अस्ति भर्खर पनि मिडियामा पनि सुनेको थिएँ चाहिँ नि बालेन शाहले चाहिँ नि फोहोर चाहिँ नि जलाउने मिसिन लिएर आएर 75% चाहिँ कम्पोस्ट मल बनाएर चाहिँ नि यहीँको वरिपरिको मान्छेलाई बेच्ने भन्ने कुरा आएको थियो, मिडियाहरूले भनेको थियो, हजुरले भन्नुभयो कि भएन थाहा छैन। यो फोहोर उद्योगको रूपमा आउँछ भने फोहोर यहाँ आउँछ, विकल्पमा अहिले जस्तो सिसिडोल जस्तै गरी आउने या दुनियाँ आश्वासन भाषण गर्ने दुनियाँ समिति झुन्ड मुन्ड या चाहिँ जनप्रतिनिधिभन्दा बाहेकका चलखेल गर्ने मान्छेको हिसाब किताबमा महानगरपालिका र यहाँका मान्छे आउँछन् भने यो फोहोर उद्योगभन्दा बाँकी हिसाबले यहाँ फोहोर आउँदैन। उद्योग आउँछ भने आउँछ, विकल्पमा अरू फोहोर आउँदैन। यो झिङ्गा भुसुना लामखुट्टे हामी खान सक्दैनौँ, बुझ्नुभयो? हाम्रो थालमा खाएको झिङ्गा अब फेरि पनि हामी खान सक्दैनौँ।
थालमा होइन, एउटा 1000 मिटर माथि जङ्गलको छेउमा घर छ, त्यहाँ यो एउटा घरमा कतिवटा थालमा कति झिँगा छ भनेर एकचोटि हेर्न जानुहोस्।
यो फोहोर आउँछ भने उद्योगमा आउँछ भने welcome, नभए बाई बाई टाटा। सबको मनसाय यही होइन त साथी?
एउटा थाल।
उद्योगमा आउँछ भने आउँछ, नत्र चाहिँदैन। मर्न तयार छातीमा गोली थाप्न तयार। दुईचोटि त पुलिसको भ्यानमा कुदिसकेका
हजुरले भन्नुभएको त 17 वर्ष अगाडि जुन घाँस हालेको थियो अहिले पनि त्यही घाँस हाल्ने कुरो मात्रै भयो होइन। हामीले मोटामोटी बुझिसक्यौँ होइन, त्यो हिसाबले
उद्योगको रूपमा आउँछ भने आउँछ, नभए
होइन, 17 वर्ष
फोहोर यहाँ आउँदैन।
आउँदै आउँदैन।
अगाडि यहाँ फोहोर आउँदा पनि तपाईँको त्यही भनेको थियो कि यो यसलाई कम्पोस्ट मल बनाइन्छ, ग्यास निकालेर चाहिँ अब त्यो डिस्ट्रिब्युट गरिन्छ भन्ने खालको कुराहरू आए।
यो त बोतल मात्रै, बोतल चाहिँ पुरानै भयो, नयाँ भयो होइन, रक्सी पुरानै भयो के, यहाँ नयाँ चिज केही पनि आएन।
एकछिन पाउन, एकछिन, एक मिनट मात्र।
सम्पूर्ण साथीहरूलाई म चाहिँ 2 मिनट बोल्न चाहेँ।
अनि तपाईँको यहाँ के भयो, त्यसलाई चाहिँ तपाईँको यो ग्यास निकाल्न यो डिस्ट्रिब्युट गर्ने गाउँको मान्छेहरूलाई चाहिँ रोजगारीदेखि लिएर स्वास्थ्यका कुराहरूदेखि लिएर शिक्षाका कुराहरूदेखि लिएर तपाईँको ती कुराहरू भए। ती के भयो भन्दा तपाईँको त्यो गाईलाई हामीले गाईलाई बाँधेर घाँस हालिन्छ नि, मात्र त्यति मात्र भयो मेरो साहब। अब तपाईँ युवा हुनुहुन्छ, नयाँ जोस छ, नयाँ जागर छ, तपाईँले केही गर्नुभयो भने केही होला, नभएदेखि त्यो पहिलेको जस्तो घाँस हाल्ने परिवेशमा चाहिँ तपाईँहरू आउनुहुन्छ भने प्लिज सर यहाँबाट तपाईँहरू गइदिनुहोस्, हामी फोहोर फाल्न दिँदैनौँ।
होइन, हो कि होइन? यो कुरो सही हो कि होइन? 17 वर्ष अगाडि जुन सम्झौता भएको थियो त्यो चाहिँ लागू हुनु पर्यो क्या, कार्यान्वयन हुनु पर्यो।
सर एक मिनट है।
साइडको समस्यालाई सम्बोधन गरेर उहाँले हिजोको दिनमा जुन हामीलाई आश्वासन दिएको थियो, यो फोहोरको समस्या यहाँको अवस्था र जुन व्यवस्था परिवर्तन नभएसम्म हामीले फोहोर झार्दैनौँ भन्नुभएको छ। अहिले सुन्नमा आयो फोहोर जारिसकेपछि मात्र ती समस्याहरूको सम्बोधन गर्ने कुराहरू भयो। यो एकदम भित्री कुराहरू, यसमा धेरै कुराहरू चलखेल भएको जस्तो देखिन्छ। पक्कै पनि यहाँको जनताहरूको 75-77वटा जिल्लाका जुन जनताहरूले उहाँलाई जुन बालेन शाह दाईलाई विश्वास गर्नुभएको छ त्यो विश्वास नगुमाउनु होला। र सर्वप्रथम हामीले यो फोहोर जार्नुभन्दा अगाडि यसको पहिलो साधारण अहिले तत्काल गर्न सक्ने मुद्दा के हो, त्यो मुद्दा चिन्नु जरुरी छ। सर्वप्रथम त म विशेष मुद्दाहरू बुँदागत रूपमा लेखेर लिएर आएको छु। नम्बर 1मा साना साना कुराहरूलाई ध्यान नदिँदाखेरि हामीले धेरै ठुला समस्याहरू भोग्नुपर्ने हुन्छ। सडकको नालीहरू नम्बर 1मा नालीहरू सफा हुनु पर्यो र ती खाल्टाखुल्टीहरू पुर्नु पर्यो। विशेष त त्यहाँ हाम्रो अलिकति पानी पर्ने बित्तिकै हाम्रा चेलीबेटीहरू, हाम्रा गर्भवती आमाहरू, त्यहाँका जनताहरू अहिले एम्बुलेन्स बोलायो भने पनि एम्बुलेन्स फस्ने खालका बाटोको स्थिति छ। भर्खरै सबैले मूल्याङ्कन गर्नुभयो होला, उहाँहरूले पनि जानकारी गर्नुभयो होला। र नम्बर 1मा त्यो नाली सरसफाइ कन्टिन्यू हुनु पर्यो। यो फोहोर खुल्नुभन्दा अगाडि त्यो नाली सरसफाइ हुनु पर्यो र साधारण भयो भने पिच गर्न नसके नि ग्राभेलको व्यवस्था हुनु पर्यो। र फोहोर बोक्ने जुन 24 घन्टा फोहोरमा लटपटिएर फोहोरको डङ्गुरमा खेलेर जुन फोहोरको गाडीको कन्टेनरमा सुत्ने ड्राइभर मजदुर चालक साथीहरूको चाहिँ स्वास्थ्य बिमा अहिले तत्काल हुनुपर्छ। र त्यस पश्चात यहाँ फोहोर मैलाका प्रभावित जनताहरूको स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा हुनुपर्छ। र यसै गरी स्थानीय प्रभावित जनताहरूको निःशुल्क स्वास्थ्य हुनुपर्छ। र त्यस पछाडि बाँकी फोहोर प्रभावित जनताहरूको सबैको समस्यालाई तत्काल गर्न सक्ने समस्याहरू है, तत्काल गर्न सक्ने समस्याहरू समाधान गरेर मात्र यो जग्गा अधिकरण गर्ने प्रक्रियालाई अगाडि गर्नुहोला। र यो मञ्चरे डाँडाको बारेमा सोच्नुहोला। एउटा धार्मिक हिसाबमा, विभेदको हिसाबमा, एउटा धार्मिक हिसाबको कुरा गर्नुपर्दाखेरि क्रिस्चियनले भने जस्तै धरतीमा नरकीय जिन्दगी बिताइरहेको छ, स्वर्गको परिकल्पना गर्नुहुन्छ। नम्बर 1मा 1 नम्बर र 2 नम्बरमा फोहोर जारिएको थियो हिजोको दिनमा। फोहोरको डाँडा भएको जनताहरूले त्यहाँको 1 2 नम्बरमा प्रभावित जुन सुरुमा त्यो फोहोर राखिएको थियो त्यो प्रभावित जनताहरूको समस्याको सुनवाई हुनुपर्छ, त्यहाँको समस्याको समाधान हुनुपर्छ, अनि मात्र बञ्चरेको परिकल्पना गर्नुहोला र फोहोर लिएर आउने प्रतिबद्धता र फोहोर लिएर आउने परिकल्पना गर्नुहोला भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
एउटा मेरो बालन कि फोहोरको मेसिन लिएर आउनुपर्छ कि फोहोर आउँदैन।
भनेर अस्ति मिडियामा भन्नुभयो, आज भन्नु भएन। कारण के हो? कतिजनासँग साँठगाँठ गर्नुभयो? भोलि हिजो स्वतन्त्रबाट जितेर आएको मान्छे तपाईँ पनि स्वतन्त्र, हामी पनि स्वतन्त्र। फेरि तपाईँ हाम्रो बिचमा द्वन्द्व नहोस्। तपाईँ कसको कुरा सुन्ने होइन, यहाँले जो
द्वन्द्व गराउँदैछन् हजुरलाई,
हो,
बोलिरहेछ यो
हामी प्रति द्वन्द्व
यहाँ दुई
उद्योगमा
गराउँदैछन्, यति कुरा बुझ्नु
चारजनाले
जान्छ कि जाँदैन तपाईँ
होला।
जनता
द्वन्द्व गराउँदैछन्
त्यसैमाथि म्यानेजमेन्ट गर्नुहोस्।
जनता बाँड्दैछ, जनता सरकार हुँदैन।
यहाँका राजनीतिक दलहरूले तपाईँलाई हामीलाई,
उद्योगमा जानु पर्यो।
जनता र तपाईँलाई लडाउँदैछन्, यो कुरा बुझ्नु होला।
हो, जनता जनता।
नेताको कुरा नसुन्नु होला। फोहोरमा दलाल 17 वर्षसम्म दलाल गरिसके, अब हामी दलाल गर्न दिँदैनौँ।
साहबले के भन्नुभयो भने नगनाउने प्रविधि आएको छ परीक्षण।